के बालबालिकामा लाग्ने सबै खोकी आस्थमा हुन्छ? आस्थमाको डायग्नोसिस कन्फर्म गर्नुपर्ने आवश्यकता किन हुन्छ? नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। आज यसैको बारेमा रहेर मैले सानो भिडियो लिएर आएको छु। बालबालिकाहरूले धेरै कारणले खोकी लागे पनि बार बार खोकी लाग्ने धेरैजसो आस्थमाकै कारणले हुन्छ। तर 10 देखि 15% बच्चामा आस्थमा भनेर उपचार गरेको केसहरूमा आस्थमा नहुने, अरू पनि बिमारी हुने, अरू धेरै कारणले खोकी लाग्छ र सबै लामो समय खोकीलाई आस्थमा भनेर उपचार गर्दाखेरि आस्थमा बाहेक अरू समस्या भएको बच्चाले नै आस्थमाको औषधि लगाइरहेको चाहिँ विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ र हामीले पनि फाटाफुट्ट देखिरहेछौँ। यो एक दुईवटा नानी त्यस्ता मैले हेरेको थिएँ। त्यस कारणले गर्दाखेरि आस्थमा ओभर डायग्नोसिस अभोइड गर्न पनि हामीले आस्थमाको जाँचहरू गर्छौँ र अन्डर डायग्नोसिस आस्थमा चाहिँ धेरै नै कमन भएको हुनाले आस्थमा उपचार गर्नु हाम्रो दायित्व हो। तैपनि सबै खोकीलाई आस्थमा भनेर उपचार गर्नु मिल्दैन। आस्थमामा हामीले कि त हिस्ट्री इक्जामिनेसन र केही जाँच पडताल, केही इन्भेस्टिगेसनहरू, केही आस्थमाका जाँचहरू हुन्छन्, त्यसबाट चाहिँ हामी कन्फर्म गर्छौँ। अब अर्को प्रश्न के हुन्छ, त्यो आइजिई भन्ने जाँच गरेर आस्थमा थाहा हुन्छ त? आइजिई गरेर आस्थमा थाहा हुँदैन। आइजिई हाई अरू धेरै कारणले हुनसक्छ, सामान्य एलर्जीले नै हुनसक्छ। हाम्रो देशमा जुकाहरूको प्रकोप धेरै छ, वर्म धेरै भएको भएर पनि आइजिई हुनसक्छ धेरै। त्यस कारणले यो ब्लडमा आइजिई हाई छ हजुरको आस्थमा हो भनेर भन्न चाहिँ त्यति सुहाउँदैन। त्यसले अलिकति सपोर्ट त गर्न सक्छ, तर आइजिईलाई आस्थमाको जाँचको रूपमा लिनु मिल्दैन। आस्थमाको जाँच श्वास प्रश्वासबाट गरिने जाँचहरू हुन्, उमेर अनुसारका हुन्छन्, स्पाइरोमेट्री, फेनो, असिलोमेट्री, कुनै न कुनै जाँच गरेर हामीले कन्फर्म गर्न प्रयास गर्छौँ। आवश्यक परेको खण्डमा कहिलेकाहीँ हिस्ट्री इक्जामिनेसनबाट पनि आस्थमा डायग्नोसिस गर्न कन्फर्म गर्न सकिन्छ। अर्को एउटा कुरा, आस्थमाको उपचार गरेपछि फलोअपमा बस्नु एकदम जरुरी हुन्छ, किनभने कहिलेकाहीँ आस्थमाको औषधिले रेस्पोन्ड गरेन भने अरू पनि कारण हुनसक्छ, अरू कुराको लागि पनि हेर्नुपर्ने हुनसक्छ है। त्यस कारणले आस्थमामा खोकी सबै खोकी आस्थमा हुँदैन र आस्थमाको डायग्नोसिस गरेर उपचार गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हस् त, नमस्ते।